अबको भिडियोमा हामी मिक्स नम्बरबारे केही कुराहरू सिक्छौँ हैन। यसलाई फ्र्याक्सनमा लेख्दाखेरि अनि फ्र्याक्सनलाई मिक्समा लेख्दाखेरि के भइरहेको हुन्छ त भन्ने कुरा बुझ्छौँ है। सो यहाँ सर्टन साइज दिएको छ, हामीलाई चाहिँ यो साइजलाई मिक्समा लेख्न अलरेडी सिकिसकेका छौँ है, हामीलाई आउँछ। सो 1/8 साइज चाहिँ कतिचोटि रिपिट भएर बनाएको छ त? यहाँ गिभन दिएको साइज चाहिँ 3 टाइम्स रिपिट भएर बनाएको छ। सो यसलाई मिक्समा लेख्नु भनेको के भइरहेको हो त? 1 प्लस 3/8 हैन। यो दुईटा साइज 1 र साइज 3/8 मिलेर बनाएको छ यो मिक्स नम्बर चाहिँ 1 होल 3/8 भनेर। यो हामीले केमा लेखिरहेको भयो त? मिक्स्ड नम्बरमा लेखिरहेको भयो हैन। मिक्स नम्बरमा लेख्नु भनेको हामीले के गरिरहेको हुँदो रहेछौँ त? We are also expressing the number of times the whole is repeated. Also भनेको छ है, होल कति रिपिट भएको छ मात्र देखाउने होइन, होल कतिचोटि रिपिट भएको छ। फर इक्जाम्पल यसमा एकचोटि रिपिट भएको छ अनि त्यो सँगसँगै चाहिँ त्यो बाहेक अरू कुन साइज छ त? यो 3/8 भनेको त यसलाई 2 भन्न मिल्दैन नि त, यो त 2 पुगिसकेको छैन। सो होल चाहिँ एकचोटि रिपिट भएको छ, सँगसँगै 3/8 भन्ने साइज पनि छ है भनेर चाहिँ मिक्स नम्बरमा हामी त्यसरी एक्सप्रेस गरेर आउँछौँ है। अब यसलाई नै हामीलाई थाहा छ कि हामीले यसलाई इम्प्रपर फ्र्याक्सनमा पनि लेख्न मिल्छ। इम्प्रपर फ्र्याक्सनमा लेख्नु भनेको के हो त? युनिट फ्र्याक्सन कतिचोटि रिपिट भएको छ त्यही नै हो, त्यही नै एक्सप्रेस गर्नु हो। सो 1/8 भन्ने साइज चाहिँ एकचोटि, 2, दुईचोटि, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 चोटि चाहिँ रिपिट भएको छ। So we write like this 11/8 हैन। यो भनेको हामीले इम्प्रपर फ्र्याक्सनको रूपमा चाहिँ हामीले लेखिरहेको हो हैन, अथवा फ्र्याक्सनको रूपमा लेखिरहेको हो भनेर मात्र पनि भन्न मिल्छ। सो यहाँ के भइरहेछ त? इम्प्रपर फ्र्याक्सनमा लेख्नु मिन्स हामीले के बुझौँ त जेनरली भन्दाखेरि we express the number of times the unit fraction is repeated. हेर त, युनिट फ्र्याक्सन कतिचोटि रिपिट भएको छ त्यसको मात्र कुरा गर्छ है युनिट फ्र्याक्सनले। तर आखिरमा मिक्स नम्बरमा लेखे पनि इम्प्रपर फ्र्याक्सनमा लेखे पनि we are talking about the same size हैन। यो दुईटा लेख्ने तरिका मात्र हो हैन। सो मिक्समा लेख्दाखेरि चाहिँ कसरी एक्सप्रेस गरेर हुन्छौँ हामीले, इम्प्रपर फ्र्याक्सनको रूपमा लेख्दाखेरि चाहिँ कसरी एक्सप्रेस गरेर हुन्छौँ भन्ने कुरा मैले भर्खर भने है। ओके, सो इक्जाम्पल्स हेरौँ। सो हामीसँग सर्टन वाटर बोटल छ, तिनवटा वाटर बोटल चाहिँ खोलेकै छैन, एउटा, दुईटा, तिनवटा। एउटा वाटर बोटल खोलेर चाहिँ केही पानी युज भएको छ है। सो त्यहाँ कति पानी बाँकी छ त हेर त, 1/5, 2/5, 3/5 चाहिँ पानी रहेछ वाटर बोटलको 3/5 साइजमा चाहिँ हैन। सो यसलाई हामीले फेरि पनि मिक्समा लेख्दै जाउँ है त। 1 plus 1 plus 1 plus 3/5 size भनेको के हो त? भनेको एउटा, दुईटा, तिनटा, होल कतिचोटि रिपिट भएको छ पुरै भनेपछि तिनचोटि रिपिट भएको छ। अनि सर्टन फ्र्याक्सन छ हैन, यसलाई हामीले हेर त होल एकचोटि, दुईचोटि, तिनसम्म चाहिँ होल नै भयो। अब 4 भन्न मिल्छ त यो 3/5लाई? हेर त यति भनेको यो कति भयो? 3/5 भयो, 4 त होइन। सो यो सर्टन फ्र्याक्सन हो, होल पुगिसकेको छैन भनेर चाहिँ यसलाई हामीले 3 होल 3/5 भनेर एक्सप्रेस गर्छौँ। यो भनेको 3 होल्स एन्ड 3 टाइम्स 1/5 हैन। 3 होल छ यहाँ अनि 1/5 भन्ने यो फ्र्याक्सन चाहिँ तिनचोटि रिपिट भएर बनाएको छ भनेर चाहिँ हामीले यसरी एक्सप्रेस गर्न सक्छौँ हैन। अब यसलाई नै हामीले इम्प्रपर फ्र्याक्सनमा लेख्नु भनेको के हो त भन्दाखेरि यता साइडमा देखाउँछु, यहाँ हेर त हाम्रो 1 होल चाहिँ कति इक्वल पार्ट्समा डिभाइड भएको छ त? 5 इक्वल पार्ट्समा डिभाइड भएको छ। अनि 5 इक्वल पार्ट्समा डिभाइड गरेर पाँचवटै पार्ट लिँदाखेरि के भन्छ त? 1 होल भन्छ। जस्तै हेर त 1/5 एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, यहाँ पुग्दाखेरि this is also 5/5, right? So 1 को इक्विभ्यालेन्ट फ्र्याक्सन भएको हुनाले we can write 1 को सट्टामा 5/5 plus 5/5 plus 5/5 plus 3/5 भनेर लेख्नु मिल्छ।
सो सेम युनिट फ्र्याक्सनले बनाएको छ, so we can simply add the numerator equals to 18 by 5, हैन? नम्बर लाइनमा पनि के भइरहेको हो त? यो पोइन्ट भनेको 18 बाई 5 पनि हो है, हैन? This means 18 times 1/5 size. Unit फ्र्याक्सनको मात्र कुरा गरेको छ, हैन? Certain number of times unit fraction repeat गर्दा होल त बन्छ, तर त्यो कुरा चाहिँ मिक्स नम्बरले गर्छ। इम्प्रपर फ्र्याक्सनले त्यो हामीलाई त्यसको चाहिँ के गर्दैन, त्यो कुरासँग डिल गर्दैन है। ठिक छ। सो हामीले चाहिँ यहाँ इम्प्रपरलाई, सरी, मिक्स नम्बरलाई इम्प्रपरमा लेख्नु भनेको के हो भन्ने कुरा बुझ्यौँ। अब इम्प्रपरलाई मिक्समा लेख्नु भनेको के हो कुरा त्यो हेरौँ है। सो एउटा रिबन छ, यसमा हामी चाहिँ इम्प्रपरलाई मिक्समा लेख्नु भनेको के हो भन्ने कुरा चाहिँ बुझ्छौँ कन्सेप्चुअली है। सो रिबनको लेन्थ चाहिँ 20 बाई 6 मिटर छ अरे, हैन? So how can you write the fraction as mix number? तिमीले यो फ्र्याक्सनलाई मिक्स नम्बरको टर्म्समा लेख्न कसरी सक्छौ त, कसरी लेख्छौ त भनेर सोधेको छ है। सो हेर त, यो 20 बाई 6 भन्ने इम्प्रपर फ्र्याक्सनमा चाहिँ 20 चोटि 1/6 साइज रिपिट भयो भनेर चाहिँ भनेको छ, तर सर्टन टाइम्स हैन, जस्तै 6 चोटि 1/6 साइज रिपिट हुँदाखेरि त होल बन्छ नि त, हैन? यो त सर्टन होल्स यहाँ बनिसकेको छ। सो बाँकी भयो कति त? 1/6 एकचोटि, 1/6 दुईचोटि, हैन? 2 बाई 6। अब यसलाई कसरी लेख्ने त इम्प्रपरमा भनेको 1 होल प्लस 6 बाई 6 भनेको फेरि 1 whole plus 1 whole plus 2 by 6 equals to, हेर त यो हो यो यो, यानि कि नम्बर लाइनमा पनि यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ 3 होल छ, प्लस 1/6 साइज चाहिँ एकचोटि दुईचोटि रिपिट भएको छ है, 2 बाई 6। यो भनेको के हो त? 3 2 बाई 6 हो। यसरी हेर त नम्बर लाइनमा पनि। सो इम्प्रपरलाई मिक्समा लेख्नु भनेको के हो त? कतिवटा होल बनिसकेको छ त? जस्तै 20 चोटि 1/6 साइज रिपिट हुँदा त सर्टन होल्स त त्यहाँ फर्म भइसकेको छ। सो कतिवटा होल्स बनाएको छ त्यसलाई पनि रिप्रेजेन्ट गर्नु हो क्या मिक्समा लेख्नु भनेको, हैन? अनि जुन चाहिँ होल बनिसकेको छैन त्यसलाई चाहिँ जस्ताको जस्तै लेख्नु हो, ठिक छ? यहाँ हेर त, हामी 20 बाई 6लाई के गर्यौँ त मिक्समा लेख्दाखेरि? We decompose it into 6 by 6 plus 6 by 6 plus 6 by 6 plus 2 by 6। यो भनेको के हो? 20 बाई 6 नै हो, हैन? ओके, अब मिक्सलाई एड वा सब्ट्र्याक्ट गर्दा कस्तो हुन्छ भन्ने हेरौँ है। सो हामीसँग के रहेछ त? 3 whole 4 by 6 packets of chocolate cream biscuit रहेछ। त्यो भनेको कति हो? यहाँ हेर त, नम्बर लाइनमा पनि देखिरहेछ। 3 होल्स भनेको 1 whole plus 1 whole plus 1 whole भनेको 3 होल भयो। यहाँ चाहिँ 4 बाई 6 साइजको चक्लेट क्रिम बिस्किट छ। सँगसँगै हामीसँग स्ट्रबेरीवाला क्रिम बिस्किट पनि रहेछ। ल, त्यो भनेको कति हो? 1 होल प्लस 1 होल भनेको 2 होल प्लस 3 बाई 6 साइजको स्ट्रबेरी क्रिम बिस्किट रहेछ। How many packets do you have all together? So जम्मा कति प्याकेट छ त भनेर हामीले गर्ने हो भने हामीले के गर्नु पर्यो त? यो दुइटालाई एड गर्नु पर्यो, होइन? So 3 whole 4 by 6 plus 2 whole 3 by 6 गर्नु पर्यो, होइन? सो यहाँ हेर त, यो कसरी बनाएको हुन्छ? 3 प्लस 4 बाई 6 गरेर बनाएको हुन्छ। यो माथिको 3 होल 4 बाई 6 भनेको यहाँ पनि देखिरहेछ, यति 3 होल हो, यति 4 बाई 6 हो, होइन? प्लस यो पनि कसरी बनाएको हुन्छ त? 2 होल प्लस 3 बाई 6 गरेर बनाएको हुन्छ, होइन? अब यो भनेको के हो त? हेर त, नम्बर लाइनमा पनि हेरौँ, यहाँ ब्लक डायग्राममा पनि हेरौँ। यो भनेको त यहाँ कतिवटा होल भयो त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा होल भयो, होइन? यसलाई चाहिँ यो 3 र 2 एड गर्दाखेरि के लेख्न मिल्यो हामीले? 5 लेख्न मिल्यो, होइन? ब्लक डायग्राम पनि त्यही भइरहेछ। हेर त, 1 whole, 1 whole, 1 whole, 1 whole, 1 whole मिलेर 5 लेख्न मिल्यो। प्लस अब फ्रेक्सनल पार्ट हेरौँ है त। 5 होल पछि हामीसँग के छ त? 4 बाई 6 छ, होइन? त्यस्तै हामीसँग कति छ त? हामीसँग 3 बाई 6 पनि छ। यो गरेँ, यो 4 बाई 6 र यो 3 बाई 6लाई सँगै राखेको, होइन? फ्रेक्सनलाई फ्रेक्सनसँग जोड्छौँ है हामी।
इक्वल्स टु 5 प्लस, हेर त, 4 प्लस 3 बाई 6 गर्न मिल्यो, मिल्यो कि मिलेन? इक्वल्स टु 5 प्लस 7 बाई 6 भनेर लेख्यौँ हामीले, होइन? अब यहाँ हेर त, यो 7 बाई 6 बन्दाखेरि यहाँ अर्को एउटा होल पनि फर्म भइसकेको छ। यो ब्लक डायग्राममा राम्रोसँग हेर। हामीले यसलाई चाहिँ हेर त, अघि के थियो? यो 6 बाई 6 थियो। 6 बाई 6 भनेको त यो त वान होल बनिसकेको छ। सो यसलाई कसरी डिकम्पोज गर्न मिल्छ? हामीले डिकम्पोज गर्न सिकिसकेको छ, होइन? 5 whole plus 6 by 6 plus 1 by 6 भनेर डिकम्पोज गऱ्यौँ हामीले 7 बाई 6लाई। इक्वल्स टु 6 बाई 6 भनेको त वान होल हो, होइन? So 5 plus 1 whole plus 1 by 6 भनेको 6 होल 1 बाई 6 भयो हाम्रो एन्सर चाहिँ, होइन? नम्बर लाइनमा हेर्ने हो भने पनि यति भनेको वान होल हो, अनि यति पार्ट चाहिँ हामीले फ्रेक्सनल, यति फ्रेक्सन चाहिँ हामीले छुट्याएर लेखेको हो है। हेर त, यो होल भयो, सिक्सवटा होल प्लस 1/6 भन्ने फ्रेक्सन चाहिँ मिलेर बनाएको छ। So how many packets do you have all together? We have 6 whole 1 by 6 packets भनेर चाहिँ एन्सर लेख्न मिल्यो। ओके, सो अर्को क्वेसन हेरौँ है त। So you have 6 whole 1 by 6 packets of biscuits. त्यो भनेको भिजुअली के भइरहेको हो? नम्बर लाइनमा पनि हेर। सो सिक्सवटा चाहिँ होल नै छ, पुरै छ, होइन? अनि बाँकी भनेको चाहिँ 1/6 अफ अ होल छ। त्यो भनेको यति भयो, होइन? त्यसबाट चाहिँ तिमीले 1 whole 5 by 6 of the packet चाहिँ खायो रे। So 1 whole 5 by 6 of the packet चाहिँ तिमीले खाइसक्यौ भनेपछि how much do you have now? कति बाँकी भयो त बिस्किट भनेर सोधिरहेछ है। सो कति बाँकी भयो भनेर हेर्नलाई तल पनि त्यही सेम प्याकेट 6 होल 1 बाई 6लाई चाहिँ जस्ताको तस्तै तल राखेँ, होइन? सो यसबाट वान होल खानु मिन्स यति घट्नु, होइन? अनि यसबाट 5 बाई 6 खानु मिन्स यति पोर्सन चाहिँ नहुनु हो। सो बाँकी कति छ त हामीसँग? यति, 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 यति अनि यति र यति चाहिँ हामीसँग के भयो? बाँकी भयो है। सो यसलाई न्युमेरिकली पनि गर्दै जाउँ है त हामीले। So 6 whole 1 by 6 minus 1 whole 5 by 6 भनेको कस्तो हुन्छ त भन्दाखेरि, हेर त, 6 होल 1 बाई 6 कसरी बनाएछ? 6 र 1 बाई 6 भन्ने फ्रेक्सन मिलेर बनाएछ, माइनस 1 प्लस 5 बाई 6, होइन? अब यहाँ हेर है, हामीले सिक्सबाट वान घटाउने हो, 1 बाई 6बाट 5 बाई 6 घटाउने हो। 1 बाई 6बाट 5 बाई 6 घटाउन अलिक गाह्रो पर्छ। जस्तै यो चित्रलाई हेर्छौ भने यति साइज छ, यति साइडबाट यति साइज हटाऊ भन्न त it's logically incorrect, होइन? मिल्दैन। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो सिक्सलाई डिकम्पोज गर्नु पऱ्यो है, होइन? सो यसलाई चाहिँ कसरी लेख्नु भन्दाखेरि 5 plus 1 plus 1 by 6 minus 1 plus 5 by 6 भनेर लेख्नु पऱ्यो, होइन? अब वान भनेको के पनि हो? हेर त, वान होल भनेको कति पार्ट्स मिलेर बनिरहेछ? जस्तै यहाँ हेर्ने हो भने हेर त, 1/6 कतिचोटि रिपिट भइरहेछ? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि रिपिट भइरहेछ। सो वान होल भनेको 6 बाई 6 पनि हो। सो त्यही भएर यसलाई हामीले 5 plus 6 by 6 plus 1 by 6 minus 1 plus 5 by 6 भनेर लेख्यौँ है। ठिक छ। 1 बाई 6बाट 5 बाई 6 घटाउँदाखेरि चाहिँ लजिकल एन्सर आउँदैन, it's not correct, it's not possible, होइन, एउटा कुनै साइज पाउनलाई। सो हामीले चाहिँ अर्को यो सिक्स भन्ने फ्रेक्सनलाई डिकम्पोज गऱ्यौँ, त्यसपछि चाहिँ यो वान होललाई को इक्विभ्यालेन्ट फ्रेक्सन लेखिरहेको है, अरू केही पनि गरिरहेको होइन। So equals to 5 plus 7 by 6 minus 1 plus 5 by 6, होइन? सो फाइभबाट वान घटाउँदा कति आउँछ त? फोर आउँछ। प्लस 7 बाई 6बाट 5 बाई 6 घटाउँदा कति आउँछ त? सेभेनबाट फाइभ घटाउँदा कति आयो? टू आयो, होइन? सेभेन माइनस फाइभ, अनि तलबाट कति आयो? सिक्स आयो। सो यो भनेको केसँग इक्वल रहेछ त? फोर होल टू बाई सिक्ससँग बराबर रहेछ, होइन? हामीले ब्लक डायग्राममा हेर्ने हो भने पनि यहाँ हेर त, this is our one whole, two whole, three whole, four whole, होइन?
अनि फोर होलसँग चाहिँ यति फ्रेक्सन र यति फ्रेक्सन जोड्यो भने चाहिँ के हुन्छ? हाम्रो एन्सर आउँछ। हामीले त्यही नै गरे हो, होइन? नम्बर लाइनमा पनि हेर त, यहाँदेखि यहाँ वान होल, यहाँदेखि यहाँ टू होल, यहाँदेखि यहाँ थ्री होल, यहाँदेखि यहाँ फोर होल, सँगसँगै यति पोर्सन, यति पोर्सन र यति पोर्सन हामीले लेख्नु पऱ्यो। त्यो भनेको कति हो त? वान सिक्स दुईचोटि लिइरहेको हो। So it is equal to four whole two by six, होइन? सो मिक्स नम्बरमा चाहिँ हामीले एडिसन गर्दा सब्ट्र्याक्सन गर्नु भनेको चाहिँ के हो त? फ्रेक्सनलाई एड र सब्ट्र्याक्ट गरा जस्तै नै हो, होइन? खालि हामीले के गर्नु परेको त भन्दाखेरि जुन ठाउँमा चाहियो नि, त्यो ठाउँमा चाहिँ हामीले होलवाला पार्टलाई पनि डिकम्पोज गर्नु पर्यो। अनि डिकम्पोज गरेको फ्रेक्सनलाई चाहिँ इक्विभ्यालेन्ट फ्रेक्सनको रूपमा लेख्न पनि सक्नु पर्यो।